चुनावमा 80-90 मतले जितेको छ। अनि त्यही किसिमले चाहिँ समुदाय बनेर आएपछि खबरदार भनेको चाहिँ मैले अनि त्यही किसिमले गर्दाखेरि यो गर्दाखेरि नै ठिक हुन्छ भनेर मैले त्यसरी बनाएको छु। त्यसमा अन्यथा भएको जस्तो चाहिँ मलाई लाग्दैन। र 15 मिटरको कुरामा चाहिँ जुन अहिले मुगलिन नारायणघाट सडक खण्डमा चाहिँ 15 मिटर चाहिँ 15 मिटर सडक छोड्ने बित्तिकै सार्वजनिक टोयलेट बनाएको छ, सडक आयोजनाले बनाएको अवस्था छ। र सडक बनाएकै आयोजनाले चाहिँ त्यसरी बनाउँदै गर्दाखेरि सडकमा रहेका संरचनाहरू सार्वजनिक हितका लागि बाटो साँघुरो भयो भने आखिर चाहिँ जनताहरूकै लागि र चाहिँ त्यहाँ यात्रा गर्ने चाहिँ जनताहरूले चाहिँ सहज रूपमा चाहिँ शौचालय गर्न पाओस् भन्ने किसिममा शौचालयहरू यसरी बनेको अवस्था छ। र चाहिँ अहिले अब केन्द्रीय सरकारबाट चाहिँ बनेका चाहिँ चिजहरू पनि राष्ट्रिय महत्त्वका चिजहरू पनि अब पावर हाउसका ठाउँमा के भने त बरु रोडै अन्तराल जाला र चाहिँ सडकमा यात्रा गर्ने नागरिकहरूको सुविधाको लागि बनेका चाहिँ चिजहरू चाहिँ पछि त्यसको आवश्यकता हेरेर चाहिँ भत्काउने र बनाउने काम सडकले नै गरेको छ। त्यसमा हामीले कहीँ कतै केही गरेका छैनौँ। र अरू आफ्नो काम कर्तव्य अधिकारको कुराहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ यही चाहिँ वडाध्यक्षको चाहिँ काम कर्तव्य अधिकार गरेन भन्ने चाहिँ पोइन्टेड भएर आएको भए अलि सहिलो हुन्थ्यो। होइन भने हामीले जहाँसम्म चाहिँ हामीले अध्ययन गरे अनुसार हामीले पाएको अधिकारहरू चाहिँ हामीले पूर्ण रूपले कार्यान्वयन गरेका छौँ, गुमाएका छैनौँ। र चाहिँ असजिलो र समन्वय गर्न परेको अवस्थामा चाहिँ हामीले गाउँपालिकाको समन्वय गरेर हामीले गरेको चाहिँ अवगत गराउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद महानुभावहरू, हाम्रो यहाँले।
इच्छाकामना गाउँपालिका नेपाली काङ्ग्रेसको संयोजक। सर्वप्रथम त म इच्छाकामना गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। 18 महिनापछि सार्वजनिक सुनुवाइ गर्नुभएको छ, ढिलै भए पनि चुनावको तर्खरमा र गाउँपालिकामा के नमिलेको के नमिलेको भन्दै गर्दाखेरि उहाँ ढिलै भए पनि गर्नुभएको छ, यसमा धन्यवाद दिन चाहन्छु। एउटा अचम्मको कुरा छ यहाँ। अब अस्ति भर्खर हाम्रो 75-76को बजेट पास भयो। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यज्यूहरूले ताली पड्काएर पेस गरिसक्नुभयो। तर यहाँ एकाएक अन्नपूर्ण पोस्टमा अस्ति 20 गतेको पत्रिकामा इच्छाकामना गाउँले बजेट पास भएन राष्ट्रिय दैनिकमा पछाडि हुन्छ। यो कतिको लाज मर्ने कुरा छ। यो गाउँपालिका अध्यक्षले पास भएर कार्यकारी अध्यक्षलाई पठाउनु भएको भन्नुहुन्छ, यो पेस भएको कि भएर हो कि नभएर हो कि? अनि हाम्रो यो पत्रकारज्यूहरूले चाहिँ ट्याक्क लाएर उहाँले छापिदिनु भएको छ। यो सत्यता हो कि असत्य हो? यदि सत्यता हो भने गाउँपालिका अध्यक्ष, कार्यकारी अध्यक्षज्यूहरूले यहाँ वडा सम्पूर्णले यसको जवाब दिनु पर्यो। असत्यता हो भने पत्रकारले के जे पनि छाप्न पाउने हो त यो भनी यसमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु म। त्यसै गरी दोस्रो नम्बरमा छ मेरो अब भूकम्प गएको अहिले 3 वर्ष 4 वर्ष लागिसक्यो। भूकम्प पीडितमा तपाईँको गाउँघरमा बने तुरन्तै नियम कानुन लागू हुँदैन, पछि गएर 9 इन्चीको वाल यता भेन्टिलेसन उता भेन्टिलेसन भनेर हुन्छ, बिचमा गाह्रो 4 इन्चीको पास नहुने, अनि त्यसले गर्दा जनतालाई असाध्यै दुःख भएको छ। यसमा के गर्ने के हेरिरहनु भएको छ, गाउँपालिकाले कस्तो योजना बनाइरहनु भएको छ? र पूर्जा आउनेले त पैसा लिइसक्नुभयो, यदि यो देशको नागरिक सुकुम्बासी नागरिक हो कि होइन, यो देशको नागरिकले पैसा पाउँछ कि पाउँदैन, यो नागरिकले घर बनाउन पाउने नपाउने, यसको जवाब पनि म दिन चाहन्छु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्षलाई म प्रश्न गर्न चाहन्छु। उहाँको वडा नम्बर 2 मा पढाइरहेको मास्टरमाथि एक्कासी साङ्गीतिक हमला भएको छ त्यहाँनिर मास्टरमाथि, त्यसको विषयमा त्यहाँ 2 नम्बर वडा अध्यक्षज्यूले त्यहाँनिर कुन व्यवस्था हेर्नु भएको छ, कस्तो गरेर 2 नम्बर वडा चलाउनु भएको छ, किनकि त्यहाँनिर मास्टरको लागि स्कुलमै गएर हातपात भइरहेको छ, त्यसमा गम्भीर ध्यानको आकर्षण गर्न चाहन्छु। त्यसको पनि के छ अहिले नयाँ परिस्थिति के भयो त्यसको जानकारी लिन चाहन्छु। र जुन अघि हाम्रो एउटा कर्मचारी नियुक्ति हुनुभयो, त्यो कर्मचारी नियुक्ति भइसकेपछि हाजिरी गर्न दिनुभएको छैन भन्ने कुरा आयो। त्यो हाजिरी गर्न नदिनु भएकोमा म गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने मान्छेलाई रोग लाखा मुटुको, तर अनि हड्डीको डाक्टरसँग उपचार गराउने कि मुटुको डाक्टरसँग उपचार गराउने, योमा गाउँपालिकालाई म धन्यवाद दिन चाहन्छु। त्यसै कारणले न्यायालयमा कर्मचारी नियुक्ति गर्नु छ भने प्लस टूको पढेको व्यक्तिले न्यायालयमा कसरी काम गर्छ भन्न, यसलाई म गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। यो अति राम्रो काम गर्नुभएको छ, प्रशासनिक अधिकृतले राम्रो काम गर्नु, राम्रो कामलाई सराहनीय गर्नुपर्छ भन्न म चाहन्छु। त्यसै गरी र अर्को अब 75-76को जुन 74-75को जुन बजेटमा उहाँहरूले गत वर्षको बजेटमा चाहिँ उहाँहरूले किन भर्खर चुनाव जितेर आउनु भएको थियो, नयाँ नयाँ हुनुहुन्थ्यो, काम गर्ने प्रक्रिया अलि थाहा थिएन, अलि मेसो मिलाउन पर्ने थियो। 20 वर्षसम्म यो देश कर्मचारीको तन्त्रमा चलेको देशलाई राजनीति नियुक्ति चुनाव जितेर आइसकेपछि बाटोमा एउटा ड्राइभर गाडी चलाउन ड्राइभरले बाटो थाहा हुँदैन, बिस्तारै चलाउन पर्ने, कता घुम्ती कता डाँडा के छ भनेर जाँदै गर्दा त्यो अवस्था उहाँहरूको अलि अप्ठ्यारो उसमा बित्यो। र अब आउने त्यो बेला अलि पानी पनि बढी परेको थियो, त्यही भएर उहाँले अलिक विकास गर्न सक्नु भएन जस्तो मलाई लाग्छ। र अब।